नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एनएस अटोमोबाइल्स प्रणालीमा आइपुगेका छौँ। एनएस अटोमोबाइल्स यसो हेर्दाखेरि नयाँ जस्तो देखिने तर अलि सेकेन्ड ह्यान्ड गाडीहरू, कारहरू, कार विशेष त कारहरू होइन सर। एनएस अटोमोबाइल्सका सञ्चालक हजुरको परिचयबाटै सुरु गरौँ।
हजुर नमस्ते, म नारायण देवकोटा, एनएस अटोमोबाइल्स प्रालीको सञ्चालक।
हजुर।
हाम्रोमा चाहिँ car, jeep, van, delivery van भयो होइन, यो कमर्सियल टाइपका चाहिँ सवारी साधनहरू भयो, यी गाडीहरूको चाहिँ हामी कारोबार गर्छौँ।
ए हजुर। कारहरू, जिप कार भयो, जिप भयो, हजुर।
कार, जीप, भ्यान, डेलिभरी भ्यान भयो, हजुर, पिकअपहरू भयो, जस्तो हाइलक्स टाइपको यो कमर्सियल मल्टिपर्पजमा चाहिँ युजमा आउने पिकअपहरू भयो होइन, यस्ता यस्ता खालका गाडीहरूको चाहिँ हामी कारोबार गर्छौँ।
ए डेलिभरी भ्यानहरू, हजुर। हजुर। यहाँ चाहिँ कति वर्ष भयो सर यो सञ्चालन गर्नुभएको चाहिँ एनएस अटोमोबाइल्स चाहिँ?
एनएस अटो चाहिँ हजुरको एक वर्ष पार गरेर चाहिँ दोस्रो वर्षमा प्रवेश गर्यो।
एनएस चाहिँ?
हजुर, तर मेरो अनुभवको कुरा गर्नुहुन्छ भने चाहिँ म विगत एक दशकदेखि चाहिँ यही अटोमोबाइल फिल्डमा, रिकन्डिसन फिल्डमै छु भनौँ।
ए एक दशक भन्नुभयो है। सुरुमा चाहिँ कहाँ थियो नि, अन्त चाहिँ अरू अरू के गर्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला चाहिँ मेरो रेसिङ मोटर्स भनेर एकान्त कुनामा थियो, अनि त्यस पछाडि चाहिँ अब बिस्तारै अब हाम्रो पार्टनरसिपबाट चाहिँ अलिकति बाहिर गएर चाहिँ अहिले यो खोलेको।
अहिले कतिजना हुनुहुन्छ सञ्चालक?
अहिले हामी दुईजना।
ए दुईजना हुनुहुन्छ। ए कसरी सोच चाहिँ कसरी आयो, यो सोच बारेमा भनिदिनु न सर। यो अटोमोबाइल चाहिँ अथवा यो गाडीकै सम्बन्धी काम गर्छौँ भन्ने चाहिँ कहाँबाट प्रेरित हुनुभयो, के भयो?
अब यो काम गर्ने दौरानमा काम गर्दै गर्दै जाँदाखेरि चाहिँ अब कुन सेक्टरमा कतिखेर यसरी चाहिँ एउटा प्रभावित भएर चाहिँ यो सेक्टरमा लाग्यो। पहिला सुरुमा चाहिँ हामीले अब ट्याक्सी व्यवसायबाट चाहिँ सुरु गरे हो।
ए ट्याक्सीबाट?
हजुर, त्यो गर्दा गर्दै गर्दा गर्दै त्यस पछाडि अनि हामीले प्राइभेटमा चाहिँ सिफ्ट भयो हामी।
हजुर। ए ट्याक्सी चाहिँ कस्तो, ट्याक्सी किनेर भाडामा दिने कि के?
पहिला त हामीले रोजगारी पनि दियौँ, तपाईँको लगभग लगभग 20-25जना जति चाहिँ ड्राइभरहरूलाई रोजगारी पनि दिएका थियौँ। अनि बिस्तारै बिस्तारै त्यसैमा हामी किनबेचमा चाहिँ इन्भल्भ हुँदै गयौँ।
ए त्यो ट्याक्सीकै खरिद बिक्री सुरु गर्नुभयो।
अनि हजुर, खरिद बिक्री गर्दै गइयो। अनि त्यही बिचमा चाहिँ तपाईँको प्राइभेट गाडीहरू पनि आउँदै गरिरहेको थियो। अनि बिस्तारै बिस्तारै अनि यो क्षेत्रमा चाहिँ हामी सामेल भइयो।
सुरुको खरिद चाहिँ कस्तो थियो भन्नु न, सुरुको खरिदको बारेमा भनिदिनुहोस् न।
सुरुको भन्नाले कस्तो, ट्याक्सीको भन्नुभयो कि?
ट्याक्सीको सुरु ट्याक्सीको खरिद गर्दाखेरि चाहिँ कतिवटा गर्नुभयो सुरुमा?
हामीले सुरुमा त एउटाबाटै सुरु गरे हो।
एउटा गर्नुभयो।
हजुर,
कुन मोडल त्यतिखेर, कति 15 कति वर्ष अगाडिको कुरो हो यो?
1996 होला सर, यो त लगभग लगभग कति 12-13 वर्ष अगाडिको कुरा होला।
13 वर्ष अगाडि। ए
त्यस्तै सानो सानो कारहरूबाट सुरु गर्दै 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 बिस्तारै बिस्तारै व्यवसायलाई बढाउँदै बढाउँदै अनि यो ठाउँसम्म।
त्यो ट्याक्सी खरिद चाहिँ कति थियो, फाइदा कति भयो, त्यसको बारेमा अलि भनिदिनुहोस् त सुरुको।
फाइदा भने त अब अभियसली हुने नै भयो, व्यापार गरिसकेपछि अलिअलि भइहाल्छ, तर सोचे जस्तो त नेपालमा कुनै पनि व्यवसायमा छैन होइन। जे होस् एउटा तपाईँको घर चलाउनलाई चाहिँ सहज थियो भनौँ न।
ए त्यसबाट त्यहाँबाट यो गाडीहरूमा चाहिँ प्राइभेट गाडीहरूमा चाहिँ कसरी सिफ्ट हुनुभयो?
हजुर, त्यही ट्याक्सीकै दौरानमा चाहिँ तपाईँको प्राइभेट गाडीहरू पनि आउन थाल्यो, एउटा दुइटा हामीले प्राइभेट गाडीहरू पनि राख्न थाल्यौँ बिस्तारै बिस्तारै।
ए
अनि त्यो क्षेत्रभन्दा चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति सहज जस्तो लागेको भएर चाहिँ हामी यस क्षेत्रमा सिफ्ट भयौँ।
यता सिफ्ट हुनुभयो है।
हजुर,
त्यसपछि प्राइभेट गाडीहरूको किनेको सम्झना एकैचोटि धेरै किनेको अथवा कतिबाट सुरु गर्नुभयो?
अब सुरुमा त अब जसले सुरु गर्दा पनि तपाईँको सानैबाट सुरु गर्ने हो होइन, हामीले पनि त्यही नै गऱ्यौँ, निरन्तर त्यही नै थियो।
कतिवटा लिनुभएको थियो?
एउटा दुइटा गर्दा गर्दै
ए अहिले कति छ सर यो एनएस, तपाईँको एनएस अटोमोबाइल्समा चाहिँ कतिवटा गाडीहरू कति छन् अहिले?
सवारी साधन अहिले हामीसँग स्टकमा ठ्याक्कै त नभनौँ तर 30-32वटा होला सर।
30-32वटा है।
हजुर,
30-32वटा छ। त्यसमा चाहिँ कुन कुन कस्तो खालेलाई प्राथमिकता कस्तो खालेलाई दिनुहुन्छ तपाईँहरू? बजारले रुचाएको चाहिँ कस्तो खाले हो?
नेपाली मार्केटमा तपाईँको अलिकति रुचाइएको भनेको चाहिँ मारुति सुजुकी र हुन्डाई अलि बढी छ, यिनीहरूको चाहिँ ब्रान्ड भ्यालु अलिकति माथि छ।
ए हजुर।
त्यो भनेर फेरि अरू पनि बिक्री नहुने चाहिँ होइन। त्यसै गरी हामीसँग हेर्न सक्नुहुन्छ भने हजुरले दसौँवटा चाहिँ ब्रान्डका चाहिँ सवारी साधनहरू छन्, जस्तो यो निसानको भयो, यो कियाको भयो,
हजुर। यो चाहिँ के हो सर यो चाहिँ?
यो चाहिँ महेन्द्रको थार हो हजुर।
ए यो चाहिँ कस्तो, कसले युज गर्ने, कस्तो खाले यस्तोलाई भन्ने हुन्छ नि?
यो चाहिँ अलिकति सोखिन हुनुहुन्छ नि, जस्तो कि अलिकति मोडिफाई गरेर एक्स्ट्रा पन खोज्ने ग्राहकहरूको लागि चाहिँ रोजाइमा पर्छ सर।
यो चाहिँ पर्ने भन्नुभयो सर यो गाडी चाहिँ
यो 28,50,000।
कहाँ कस्तो ठाउँमा लिन सकिने के हो यो अफरोड भन्नाले?
यो हजुरले सामान्य कान्लादेखि लिएर मनाङ मुस्ताङ जस्तो ठाउँमा पनि जान्छ।
ए जहाँ पनि जाने?
हजुर,
कति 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 भन्नुभएको थियो? 22 लाख? ए 28,50,000 है।
28,50,000।
28,50,000मा मान्छेहरूले मनाङ, मुस्ताङ, सैलुङ पहाडदेखि लिएर तराई जहाँ पनि तराईका फाँटसम्म जहाँ पनि जान सक्यो होइन?
अलिकति भर्खर खनेको बाटो नै नबनेको ठाउँमा पनि यो गाडी चाहिँ जान्छ।
ए खुर्रो जाने फस्ने डर हुँदैन?
हजुर, हुँदैन, फोर व्हिल छ नि सर।
ए ए अँ
यो चाहिँ जस्तो चाहिँ यो चाहिँ हजुरको फुल मोडिफाई हो।
अँ
जस्तो यो अलो व्हिल देख्न सक्नुहुन्छ हजुरले, यो आफ्टर मार्केट हो।
ए अँ
अनि यी लाइटहरू भयो होइन, यी सबै पछि जडान गरेको हो।
अँ ए यसै मोडिफाई गर्न चाहिँ पाउँछ? अनुमति लिएर गर्नुपर्ने के हुन्छ?
अनुमति भन्दा पनि यस्तो अब हुन त वास्तवमा हजुरले उठाइहाल्नुभयो विषय होइन, जस्तो नेपालभित्रै नै दिनु भएन नि त।
अँ
यो जस्तो सवारी साधनमा हाल्न मिल्ने हो भनेदेखि उहाँहरूले पनि त तपाईँको भ्याट तिरेरै ल्याउनुहुन्छ, ट्याक्स पे गरेरै ल्याउनुहुन्छ होइन।
अँ ओहो
अब यो चिज चाहिँ यहाँ जडान गर्न नपाउने हो भने त नेपालभित्रै पनि दिनु भएन नि त।
ए अँ अँ
तर अलिकति ट्राफिकहरूले चाहिँ यो विषयमा चाहिँ गरिरहनु भएको छ।
अलि ऊ छ होइन, झन्झट छ भने यसको चाहिँ।
हजुर,
यसले माइलेज चाहिँ कति दिन्छ? माइलेज धेरै खान्छ यसो हेर्दाखेरि धेरै खाला भन्ने जस्तो देखिन्छ होइन?
हजुरले जिप टाइपमा, जिप सेगमेन्टमा हेर्नुहुन्छ भनेदेखि हरेक गाडीमा चाहिँ त्यही एभरेज 9-10को एभरेज हुन्छ।
ए 9-10 कै हो?
हजुर, त्यही नै हो।
यसले पनि दिन्छ त्यति है? त्यस्तो हेभी भन्ने भएन पैसाको हिसाबले चाहिँ।
यसको विशेषता भनेको चाहिँ तपाईँको अफरोडको लागि हो।
हजुर अँ
अनि अलिकति स्टाइलिस खोज्ने ग्राहकहरूको लागि चाहिँ रोजाइमा पर्छ कि सर।
अँ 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 यो यसको बारेमा भनिदिनुहोस् न, यो चाहिँ के कुनको भयो यो?
भयो यो टोयोटाको भयो होइन, इसुजु। सर यो चाहिँ 2016 मोडेलको कियाको स्पोर्टेज जिटी लाइनमा हो, डिजेल इन्जिनमा।
किया? ए 2016 मोडलको होइन?
हजुर हजुर, यो चाहिँ अटोमेटिक ट्रान्समिसनमा हो।
हजुर अँ। ए
मूल्यको कुरा गर्नुहुन्छ भने यसको हामीले 52,79,000 भनेर राखेका छौँ।
ए यसको आजको बजार रेट चाहिँ कति पर्छ सर नयाँलाई चाहिँ?
बजार रेट यसको 1 करोडभन्दा माथि होला सर।
ए 1 करोडभन्दा माथि? अँ त्यसको 50% डिस्काउन्ट भयो, हेर्दा चाहिँ नयाँ नै छ होइन?
हजुर हजुर,
अँ यसको चाहिँ विशेषता के के छ सर यसको?
यो चाहिँ अफरोडको लागि पनि योग्य गाडी हो होइन सर।
अँ
यो चाहिँ फुल्ली जिपमा पर्छ, फुल्ली एसयुभीमा पऱ्यो।
हजुर अँ
यसमा चाहिँ अटोमेटिक ट्रान्समिसन भयो, फोर व्हिल भयो, फुल फिचर्सको जिप हो भनेर बुझ्नुपर्छ यसलाई।
अँ जहाँ पनि लान सकियो होइन?
लान सक्यो।
जस्तो रोड पनि जाने भयो होइन?
हजुर हो।
यसले चाहिँ माइलेजको के हुन्छ सर?
माइलेज हजुरको यसले त्यही 9-10को एभरेजले दिन्छ पर लिटर। हजुर हजुर,
9-10को है? अँ तपाईँ चाहिँ लुक्सलाई हेर्नुहुन्छ कि माइलेजलाई बढी प्राथमिकता दिनुहुन्छ कि के हुन्छ?
यो चाहिँ ग्राहकको रोजाइमा भर पर्छ सर। अब कतिले लग्जरियस खोज्नुहुन्छ, कतिले तपाईँको फ्युल इकोनोमिक चाहिँ हिसाबले चाहिँ कुन चाहिँ ठिक छ भनेर सोध्नुहुन्छ। अब हामीले दिने सजेसन भने चाहिँ पहिलो प्रायोरिटी चाहिँ केलाई राख्नुहोस् भनेदेखि सेफ्टीको लागि राख्नुहोस् भन्ने हो होइन।
अँ अँ अँ
दोस्रो कुरा आफ्नो बजेटले पनि निर्धारण गर्छ, कस्तो खालको चाहिँ सवारी साधन चढ्ने भनेर चाहिँ आफ्नो बजेटले पनि निर्धारण गर्ने भयो नि त।
अँ
अनि त्यो भएर नयाँ किन्नुभन्दा चाहिँ सेकेन्ड ह्यान्डमा चाहिँ धेरै नै सहुलियत छ। त्यो भएर चाहिँ नयाँ गाडीको लागि भन्दा चाहिँ म चाहिँ सेकेन्ड ह्यान्ड लिन चाहिँ एउटा सजेसन दिन चाहन्छु।
सजेस्ट त्यस्तो गर्नुहुन्छ है?
हजुर
किन त्यस्तो चाहिँ किन नि? जस्तै अब नयाँ एउटा त बजेटको हिसाबले महँगो पर्ने भयो होइन?
हजुर हजुर।
नयाँ र पुरानोको चाहिँ कन्डिसनको छ भनेर चाहिँ कसरी थाहा पाउने मान्छेहरूले? के छ तपाईँहरूको चाहिँ? तपाईँहरू आफै चाहिँ कसरी छान्नुहुन्छ भन्ने कुरा पनि हो होइन? लिँदाखेरि मान्छेहरूबाट लिँदाखेरि
अब यस्तो छ, पहिला पहिला सुरुमा चाहिँ हामीले नजान्ने बेलामा चाहिँ एउटा टेक्निसियनलाई देखाउँथ्यौँ भनेदेखि अब लगभग लगभग हामी त यो फिल्डमा चाहिँ लागेको 12-15 वर्ष भयो होइन।
थुप्रो वर्ष भयो। अँ अँ
अब त्यो बिचमा चाहिँ अब हामीले लगभग लगभग मेकानिकले जति हेर्नुहुन्छ हामी त्यति नै हेर्न सक्ने भइसक्यो होइन।
ए हजुर अँ
बनाउनको लागि चाहिँ वर्कसपै लानु पऱ्यो, नत्र भनेदेखि हजुरको यो सवारी साधनमा कुनै के खराबी छ भन्नको लागि चाहिँ हामी आफैले हेर्न सक्छौँ।
अँ अँ ए अहिले आफै हेर्न सकिने भएन, अब थाहा पाउनु 15-15 वर्ष अनुभव भइसक्यो होइन?
हजुर हजुर।
यो चाहिँ के को भन्नुभयो यो निसानको कुन मोडेल हो सर यो?
यो निसानको किक्स सर, यो 2021को निसान किक्स XP premium भनेर आउँछ यो।
ए अँ
यसको मूल्यको कुरा गर्नुहुन्छ भने चाहिँ हजुरको हामीले 40 लाख रुपियाँ भनेर राखेका छौँ।
ए 40 लाख।
हजुर, यसको बजार मूल्य यसको हजुरको आउँदाखेरि 62-63 लाखमा आएको गाडी हुनुपर्छ।
आज बजार मूल्य चाहिँ के छ नि? ए ए ए 62-63 लाखमा आएको गाडी हो।
हजुर, अब 3-4 वर्षको अवधिमा चाहिँ झन्डै झन्डै उहाँहरूले कतिसम्म सहुलियत पाउनु भने 20-22 लाखको चाहिँ छुटमा पाउनुभयो।
अँ हजुर अँ 22 लाख सस्तो भयो होइन?
हजुर हजुर।
यसमा के के हुन्छ तपाईँहरूको चाहिँ सुविधाहरू चाहिँ के के हुन्छ तपाईँहरूबाट? जस्तै अब नयाँ लिँदा फाइनेन्सियलहरू, ब्याङ्कहरू यताउता हुन्छ नि, तपाईँहरूको चाहिँ के के हुन्छ यहाँबाट लिन खोज्ने मान्छेहरूलाई चाहिँ?
अब हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ तपाईँको रोड ट्याक्सदेखि लिएर इन्सुरेन्सहरू सबै क्लियर गरेर दिन्छौँ।
अँ एक नम्बर।
अनि दोस्रो कुरा कस्टमरको आवश्यकता पऱ्यो भनेदेखि फाइनेन्सिङ गर्छु भन्नुहुन्छ भने हामी त्यो पनि प्रोभाइड गर्छौँ।
ए
जस्तो यो गाडीको भ्यालुएसनको 50% चाहिँ हामीले लोन पनि प्रोभाइड गरेर दिँदैन।
ए 50% होइन?
हजुर
जस्तै 40 लाख हो भने 20 लाख चाहिँ फाइनेन्सियल सुविधा छ यसमा होइन?
हजुर हजुर मिल्यो।
अन्य सुविधाहरू चाहिँ?
अन्य सुविधा भनेको यही हो सर, अब हामीसँग आउँदाखेरि चाहिँ राम्रो टेक्निसियनसँग चाहिँ हामीले चेक जाँच गरेर चाहिँ बिक्रीको लागि राख्ने सवारी साधन भनेको चाहिँ कम्प्लिट तरिकाले राखेका हुन्छौँ।
हजुर।
उहाँहरूले लिएर गएर चाहिँ केही खर्च गर्नु नपर्ने गरी सबै कुराहरू चाहिँ मेन्टेन गरेर राखेका हुन्छ।
भित्री सामानहरू यताउता केही भयो भने यतिसम्म समय भन्ने केही हुन्छ, त्यस्तो हुन्छ कि मुख्य सामग्रीहरू हुन्छ नि?
यो चाहिँ यस्तो हुन्छ सर, अब नयाँको तुलनामा चाहिँ दिन सकियो। हामीले पनि त तपाईँको सेकेन्ड ह्यान्डमा आउने चाहिँ अर्कोले युज गरिसकेको हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ इन्जिन र तपाईँको गियरबक्समा चाहिँ त्यसरी वारेन्टी भनेर चाहिँ दिन सकिँदैन। तर एक्सिडेन्टको केसमा चाहिँ हामी के भन्छौँ भने उहाँहरूलाई चाहिँ 100%को ग्यारेन्टी भनेर दिन्छौँ।
ए
जस्तो टेक्निकल कुराहरू भनेको त अब अर्कोले युज गरे, जस्तो मानिलिउँ कि हजुरले 5-7 वर्ष युज गर्नुभएको थियो भने पो यसको यो ठाउँमा चाहिँ फल्ट छ भनेर थाहा हुन्छ। अब हामीले त 1 घन्टाको चाहिँ अन्तरालमा चाहिँ ट्रायल गरेर चाहिँ लिनुपर्ने हुन्छ। अनि त्यो भएको भएर कतिपय कुराहरू हामीलाई पनि थाहा हुँदैन, तर देखेको जति चाहिँ हामी मेन्टेनेन्स गरेर योग्य बनाएर राखेका हुन्छौँ।
ए एक्सिडेन्ट भन्न खोज्नु भएको चाहिँ एक्सिडेन्ट भएर आएको त्यस्तोहरू चाहिँ हुँदैन भन्न खोज्नु भएको कि?
हजुर एक्सिडेन्ट भएका जस्तो माइनर सामान्य अब ढोकामा स्क्र्याच भएको छ, यसलाई पेन्टलाई त हामीले एक्सिडेन्ट भन्न मिलेन नि त। जस्तो मेजर प्रकृतिको जस्तो कि तपाईँको च्याचिसै टेढा हुने गरी गाडी रोडमा हिँड्दाखेरि चाहिँ तपाईँको अलिकति बाङ्गो हिँड्ने खालको हो, त्यस्ता खालका सवारी साधन चाहिँ हामी किन्दै किन्दैन।
ए त्यो चाहिँ चेक गरेर मात्र दिनुहुन्छ होइन?
हजुर
अनि अर्को कुरा पनि हुनसक्छ, जस्तै विक्रेताले चाहिँ कुनै ठुलो दुर्घटना भएर यताउता भएर बेच्न खोजेको तिनीहरूलाई चाहिँ तपाईँ कसरी छुट्याउनुहुन्छ नि तपाईँहरूलाई बिक्री गर्दाखेरि?
कतिपय त हामी आफैले हेर्दा पनि थाहा पाउँछौँ। अब अलिकति हामीलाई कुनै डाउट फिल भयो भनेदेखि चाहिँ जस्तो सर्भिस सेन्टरमा लिएर गएर देखाउने या एउटा टेक्निसियनलाई देखाएर चाहिँ हामी कन्फर्म भएर मात्रै लिन्छौँ।
हजुर। ए त्यस्तो गाडीहरू चाहिँ जे होस् तपाईँबाट एनएसबाट कसैले गाडीहरू लिन चाह्यो भने कमसेकम पनि त्यो चाहिँ ग्यारेन्टीको साथ लिन पाइयो होइन?
उहाँहरूले आएर यो ठाउँमा चाहिँ ठोकेको पल्टेको हुँदैन भनेर ग्यारेन्टीका साथ आउन सक्नुहुन्छ।
अहिले त दसैँ तिहार पनि चलिरहेछ सर, मुख्य चाडबाड चलिरहेछ, नेपालीहरूको महान चाड चलिरहेछ है। यसमा चाहिँ केही विशेष छुटहरू तपाईँको के छ? बम्पर उपहार भन्ने हुन्छ?
हामीले चाहिँ अब बम्पर उपहार भनेर राखेका छैनौँ सर, रेटमै कन्सिडर गरेर अलिकति सस्तो मूल्यमा चाहिँ प्रोभाइड गरिरहेको छौँ।
यति पर्सेन्ट डिस्काउन्ट भन्ने केही राख्नु भएको छ कि के छ?
पर्सेन्टेज भन्ने चाहिँ भएन, जस अन्य तुलनामा चाहिँ अहिले चाहिँ हामीले चाडपर्वलाई चाहिँ लक्षित गरेर चाहिँ अलिकति सस्तो मूल्यमा बिक्री वितरण गरिरहेको छौँ।
ए चाडपर्वसम्म त्यो सुविधा नै पाउने भयो मान्छेहरूले होइन?
हजुर हजुर
अनि के छ, कतिबाट कति पर्ने समस्या छ तपाईँहरूकोमा? थोरै यति धेरैमा यति भन्ने मान्छेहरू सबै एकै खालको एफोर्ड गर्न सक्दैन होइन? त्यसलाई मध्यनजर गरेर के छ, कतिसम्मको छ?
हामीसँग चाहिँ हजुरको 5 लाखदेखि माथि तपाईँको 70-75 लाखसम्मको चाहिँ सवारी साधन।
हजुर। ए 5 लाखको पनि छ?
हजुर
जस्तै त्यो सबैभन्दा सस्तो यहाँ भएकोमा चाहिँ सस्तो चाहिँ कुन छ नि?
अलिकति भित्र होला, हेर्दै जाउँ न।
ए हेरौँ के हुँदैन। हजुर। यो चाहिँ सस्तो यहाँ भएको सस्तो 5-6 लाखको चाहिँ कुन भन्नुभयो?
5-6 लाखको चाहिँ यता वर्कसप गएको छ कि एउटा यो पनि भयो, यो 10,50,000को भयो।
ए यो 10,50,000को।
हजुर यो 2012 मोडलको फोर्डको फिगो हो,
यो चाहिँ कुन मोडेल चाहिँ? ए हजुर, यो चाहिँ कति भन्नुभयो? 12।
12 मोडलको, यसको 10,50,000।
ए 10,50,000।
जस्तो कि उहाँहरूले 5 लाख रुपियाँ चाहिँ लिएर आउनु भयो भने यसलाई हामीले फाइनेन्सिङ गरेर पनि दिन मिल्छ फेरि।
ए 5 लाखमै, 5 लाखमै गाडी लिन पाइयो लगभग भनौँ होइन?
हजुर पाइयो। हजुर हजुर
भित्राउनु चाहिँ 5 लाखमै पाइयो, 5 लाख फाइनेन्स चाहिँ बाँकी।
अब जस्तो सस्तो इभी चढ्छु भन्नुहुन्छ भने यो पनि छ फेरि एउटा।
यो चाहिँ के इभी?
हजुर महेन्द्र कम्पनीको E2O भनेर आउँछ यो 2016 सालको हो।
ए कति? ए हजुर। ए
यसको मूल्य हामीले 8,90,000 भनेर राखेका छौँ।
8,90,000 यसको चाहिँ।
हजुर जस्तो कि सिटीमा चल्नको लागि चाहिँ 110को रेन्ज दिन्छ फुल चार्जमा, सिटीको लागि चाहिँ कम्फोर्टेबल हुन्छ।
हजुर। ए ए यो चाहिँ इभीमा भयो होइन?
हजुर हजुर
जे होस् उपत्यका यताउता उपत्यकाभित्र चाहिँ एकदम हुने भयो।
हजुर
कति यसको प्राइस चाहिँ कति भन्नुभएको थियो त्यसको?
यसको 8,90,000।
8,90,000मै गाडी किन्न पाइयो होइन?
हजुर
बाइकको झन्डै झन्डै बाइककोबाट थोरै माथि बढ्यो भने गाडी लिन्छु भन्नु पनि पाइयो होइन?
हजुर जस्तो यो टाटा इन्डिका भयो, यो तपाईँको 16 मोडलको, अब 16 होइन 17, सरी 17 मोडलको, यसको मूल्य भन्नुहुन्छ भने 9,50,000।
हजुर। 9,50,000।
त्यसमा पनि 50% चाहिँ फाइनेन्स गर्न सकिन्छ। हजुर
4,50,000 ल्याउनु भयो भने गाडी लिएर जान पाइयो।
हजुर हो। अनि त्यसै गरी अघि मैले हजुरलाई चाहिँ कमर्सियल भेहिकल भनेको थिएँ नि, यो भयो एउटा स्कर्पियो,
हजुर हजुर। यो स्कर्पियोको चाहिँ कति पर्ने?
यो 2016 मोडलको हो सर यो। यसको चाहिँ 35,50,000 भनेर राखेको छौँ हामीले।
ए 35,50,000।
हजुर,
2016 मोडलको है?
16 मोडलको फुल फिचर्सको यो पनि।
ए हजुर।
एउटा फोर व्हिल चाहिँ छैन, S6 plus भन्दा आउँछ, जस्तो अगाडि प्रोजेक्टर हेडल्याम्प भयो, एसी पावर स्टेरिङ, चारवटा पावर विन्डो, पछाडि वाइफर डिफोगर, यी सबै कुराहरू पाउन सक्नुहुन्छ।
हजुर हजुर। ए यो चाहिँ 35 लाख भयो है।
हजुर
भनेपछि झन्डै झन्डै यहीँ छ है, 8 लाखबाट 35 लाख। सबैभन्दा महँगो यहाँ भएको कति 72 लाख भन्नुभयो?
हजुर, 72-75 लाखसम्मको छ सर।
कुन चाहिँ सबैभन्दा महँगो चाहिँ कुन हो सर?
एउटा हामीसँग ऊ टोयोटाको फर्चुनर छ, तर त्यो चाहिँ ओक्सममा गइरहेको छ।
ए हजुर, यहीँ भएको चाहिँ यिनीहरू नै हो। अलि
हजुर, यो भयो किया स्पोर्टेज यहाँ पनि छ।
यो चाहिँ कति कियाको, यो अर्को चाहिँ कति?
यो 2018 मोडलको सर, यसको 42 लाख।
ए यसको चाहिँ 42 लाख।
अघि फेरि हजुरले त्यहाँ 16 मोडलको चाहिँ 53 लाख, फेरि यो चाहिँ किन सस्तो भयो भन्नु होला फेरि।
यहाँ चाहिँ यो चाहिँ 18 मोडलको फेरि सस्तो रहेछ होइन? हो।
यो पनि मैले हजुरलाई बुझाउनु पऱ्यो नि त। त्यो चाहिँ डिजेल इन्जिनमा स्पोर्टेज GT line भनेर आउने भयो होइन। यो चाहिँ पेट्रोल इन्जिनमा टु व्हिलर हो फेरि यो।
ए यसको फरक चाहिँ के हुन्छ नि?
यसमा टु व्हिलर भयो, फोर व्हिल छैन यसमा, त्यसमा फोर व्हिल छ।
हो।
अनि एक साइज टायर ठुलो हुन्छ, अटोमेटिकमा भयो, यो चाहिँ म्यानुअलमा भयो।
ए हजुर।
त्यो कारणले गर्दाखेरि रेट फरक फरक हुन्छ है।
यो व्यापारिक यसमा लागेको यही गाडी सम्बन्धीमै यही लाइनमा भएको 15 वर्ष झन्डै झन्डै 15 वर्षको अनुभव छ तपाईँको है।
हजुर हजुर हजुर।
यो चाहिँ कस्तो लाग्छ सर, यो चाहिँ अहिले अब व्यवसायमा चाहिँ फर्केर हेर्दा के गरेछौँ जस्तो, अन्य व्यवसाय अब चाहिँ यसमै हो कि पछिसम्म भन्ने के हुन्छ?
अब हेर्दै जाउँ सर, अब अलिकति जानियो यसैमा होइन, किनभने कुनै पनि व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ हामीले सिक्न जरुरी छ। अब यही फिल्डमा चाहिँ अलिकति हामीले सिक्दै सिक्दै गइयो। अब बाध्यता तपाईँको समस्या भने त हरेक सेक्टरमा छन्। अब त्यो बिचमा चाहिँ अब हामीले अलिअलि तपाईँको सुधार गर्दै लिएर जाने हो। त्यही सुधार गर्ने क्रममा चाहिँ हामीले योभन्दा एक वर्ष अगाडि मात्रै नेपाल अटोमोटिभ व्यवसायी एसोसिएसन भनेर चाहिँ एउटा हामीले संस्था पनि खोल्यौँ, ताकि व्यवसायीहरूको हकहितमा चाहिँ केही गर्न सकियोस् भनेर, जस्तो छरिएर बसेका व्यवसायीहरूलाई चाहिँ एकीकृत गरेर हजुर गर्न सकियोस् भनेर।
एकै छाताभित्र ल्याउन सकियोस् भनेर होइन?
अनि त्यस पछाडि व्यवसायभित्र भएका समस्याहरूको लागि पनि एउटा सम्बन्धित निकायसँग गएर चाहिँ पहल गर्नको लागि भनेर चाहिँ एउटा संस्था खोलियो। त्यो संस्थाको बागमती प्रदेशको चाहिँ संयोजक भएर म बसेको छु।
ए तपाईँ हुनुहुन्छ?
हजुर,
के हुँदो रहेछ सर समस्या चाहिँ के आउँदो रहेछ यसमा चाहिँ? तपाईँहरूको यो छाता सङ्गठनभित्रको समस्या चाहिँ सबैको भनौँ न, सबैलाई समेट्दाखेरि के समस्या, मुख्य समस्या चाहिँ के रहेछ?
अब व्यवसायको समस्या भने त सर अब यो सेक्टरमा मात्र होइन कि हरेक सेक्टरमा छन् होइन, देखिरहेछ।
यसमा चाहिँ विशेष त यसमा चाहिँ
अब राज्यद्वारा अलिकति नहेरिदिने, जस्तो त्यसको लागि पनि सुनवाई गर्नलाई नि एउटा चाहिँ मासै खडा गर्नुपर्ने बाध्यता।
सेकेन्ड ह्यान्ड किन्ने हो, यिनीहरूले ठग्ने हो यताउता भन्ने हुन्छ कि मानसिकता राज्यको के हुन्छ अनि?
राज्यको मानसिकता त तपाईँको सेकेन्ड ह्यान्ड कारोबारीलाई त कबाडीको संज्ञा दिनु, तर राज्यले बुझ्नुपर्ने कुरा के हो भने सानो होस् या ठुलो व्यवसाय होस् राज्यको मेरुदण्ड हो भनेर बुझ्नु पऱ्यो।
व्यवसाय व्यवसाय नै हो।
अब व्यवसायी बच्यो भनेदेखि राज्यलाई पनि टेवा पुग्छ जस्तो लाग्छ मलाई होइन। अब त्यो बिचमा अब हामीले देखेको समस्याहरू चाहिँ तपाईँको ज्ञापन पत्रहरू प्रधानमन्त्री कार्यालय भयो होइन, गृहमन्त्रीको कार्यालयमा गएर भयो। अब हामीले यी चिजहरू चाहिँ पत्रहरू चाहिँ ज्ञापन पत्रहरू चाहिँ दिइरहेछौँ।
ए
अब त्यो खासै सुनवाई भए जस्तो चाहिँ लाग्दैन।
तपाईँहरू जस्तै दुई थरीको कुरा होला होइन, एउटा चाहिँ व्यवसाय तपाईँहरूको छाता सङ्गठनभित्र रहेको यो व्यवसाय भनौँ न, अटोमोबाइल्सको व्यवसायहरूको समस्या त एउटा भइहाल्यो होइन।
हजुर हजुर।
दोस्रो कुरा जसबाट ल्याउनुहुन्छ उहाँले खरिद गरेर ल्याउनुहुन्छ त्यो पनि कति कति अवैधानिक तरिकाले भन्ने पनि हुन्छ कुनै बेला होइन, त्यसको प्रक्रिया नमिलाएर ल्याएको भन्ने गुनासोहरू पनि हुन्छ नि बजारमा, त्यसलाई पनि सम्बोधन गर्नुहुन्छ कि के हुन्छ तपाईँहरूले सङ्गठनले के हेर्छ खासमा?
अवैधानिक भनेर जुन हजुरले भन्नुभयो भने त्यसको लागि त हेर्ने निकाय यातायात छ नि त। यातायात विभागले चाहिँ अब तपाईँको भेरिफाई गरिसकेपछि अनि पुनः हाम्रो नाममा आउने हो होइन, नभए उहाँहरूले सर्टिफाई नगरिकन त हामीले किन्ने कुरा हुँदैन नि त। त्यसको लागि त्यही भएर त डिपार्टमेन्ट छुट्टा छुट्टै छ नि त। जस्तो यातायात विभागले हेरेर चाहिँ यो गाडी ठिक छ, इन्जिन नम्बर च्याचिस नम्बर ठिक छ भनेर चाहिँ हामीलाई प्रमाणित गरिसकेपछि मात्रै हाम्रो नाममा आउने हो।
एउटा त्यो भयो भने अर्को फाइनेन्सियल रूपमा चाहिँ क्लियर छ भन्ने कुराहरू पनि होला होइन,
यसमा त धेरै जटिलहरू छन् सर। अब अहिले हजुरलाई मैले यहाँ भनेर चाहिँ सकिने कुरा पनि छैन होइन।
साध्य हुँदैन।
कतिपय चिजहरूमा चाहिँ अब हामीले त्यो समस्यालाई न्यूनीकरण कसरी गर्ने भनेर चाहिँ पहलहरू गरिरहेछौँ।
योभन्दा अगाडि कस्तो भने एउटा घटना थियो कि मैले यसो मेरै साथीभाइको भनौँ न, बुटोलमा गाडी बेचेको, एउटा गाडी बुटोलमा बेच्छ, बुटोलबाट गाडी पैसा भनेको टाइममा दिँदैन, 2-4 दिनमा दिन्छु भने पैसा 2 महिना लगाइदिन्छ, अनि 2 महिना लगाएपछि त्यो गाडी काठमाडौँमा हुन्छ, बुटोलमै छ भने गाडी काठमाडौँमा आइपुग्छ।
हजुर हजुर।
हो त्यस्ता समस्याहरू पनि छन् नि होइन?
धेरै छन् सर, समस्याहरू त धेरै छन्।
त्यो कुराहरू।
अब कतिपय चिजहरू मैले भन्नै पर्ने कुरा चाहिँ हजुरलाई, जस्तो 1 लाखभन्दा माथि चाहिँ राज्यले तपाईँको चेक मार्फत चाहिँ कारोबार गर्नु भन्ने कुराहरू छ होइन।
एउटा त्यो छ। हजुर।
अब जस्तो कि क्लाइन्टको जुन ब्याङ्कमा खाता छ हाम्रो त्यही ब्याङ्कमा खाता नहुन सक्छ। अब त्यसको लागि तपाईँको 10 लाखभन्दा माथि गइसकेपछि एसिपे हुन्छ। अनि त्यो चेकलाई के गर्नु पऱ्यो भन्दाखेरि हामीले क्लियरिङमा हाल्नु पऱ्यो होइन। अब ग्राहकलाई त हामीले नामसारी गरेर चाहिँ पठाइसकेका हुन्छौँ, त्यो बिचमा चेक साटिएन भने त्यसको जवाफदेही को त होइन। अनि यही चिजहरूलाई पनि हामी फलोअप गर्दा गर्दा पनि हैरान भएको छौँ क्या कतिपय कुराहरूमा। अब त्यो चिजमा पनि राज्यले ध्यान दिनुपर्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कि हामीले हाम्रो चेक हाम्रो नाममा इस्यु गरिदिनुहुन्छ, अनि त्यही चेक लिएर डिपोजिट गऱ्यो, हामीले कारोबार गर्छौँ, तर त्यो चेक नसाटिने, महिनौ दिनसम्म चाहिँ हामी त्यो चेकको पछाडि लाग्न पर्ने, यी विविध कुराहरू चाहिँ छन्, नभएको चाहिँ होइन।
त्यसमा एउटा ब्याङ्कको गुड फर पेमेन्ट कि के भन्ने पनि हुन्छ क्यारे एउटा होइन, ती कुराहरू पनि सेक्योर अगाडि गर्नलाई अब सबैले बुझिसकेका हुँदैन होइन, बुझाउन गाह्रो हुन्छ है।
होइन, त्यो विषयमा पनि यस्तो हुन्छ क्या सर, जस्तो नामसारी गर्नुभन्दा अगाडि क्लाइन्टले पनि दिन चाहनुहुन्न, जस्तो यातायातमै म चाहिँ तपाईँलाई पे गरिदिन्छु या यातायातमै चेक काटिदिन्छु भन्ने खालको चाहिँ कुराहरू आउँछन् क्या।
ए
अब त्यो बिचमा चाहिँ कसरी गर्ने त, जस्तो कि मानिलिउँ पास गरेर त्यो गाडी चाहिँ हामीले पठायौँ, पठाउँदा पनि उहाँको चेक साटिएन भने स्वत रद्द हुने कि होइन। यो विषयहरूमा नि हामीले कुरा गर्नुपर्ने चाहिँ छ।
तपाईँहरूले आफैले अब 15 वर्ष भयो, तपाईँले यस्तो समस्या भोग्नु कति पल्ट पऱ्यो आफैले चाहिँ?
छ सर, हामीसँग धेरै यस्ता समस्याहरू चाहिँ धेरै भोगेका छौँ।
अहिलेसम्म नसल्टेको समस्या त्यस्तो चाहिँ छैन नि?
ढिलो चाँडो होला, समस्या त सल्टिहाल्छ होइन।
समस्या सल्टिने भयो, तर अब त्यो समय होइन यो सबै बर्बाद उ हुने भयो, टाइम खर्च हुने भयो।
जस अब हामीले निर्बाध रूपमा चाहिँ तपाईँको व्यवसाय गर्नुपर्ने ठाउँमा उहाँहरूको पछि लाग्नुपर्ने एउटा बाध्यता चाहिँ छ।
त्यसको पछि लागिराख्नु धाउनु पऱ्यो है, अनेक ठाउँ राज्यका सबै संयन्त्रमा धाउनु पऱ्यो, अनेक दुःख हुने भयो।
हजुर,
त व्यवसाय गर्दा चाहिँ यो 15 वर्षको दौरानमा चाहिँ सबैभन्दा धेरै उत्कृष्ट व्यवसाय व्यापार चाहिँ कुन बेला थियो सर? अहिले छ कि पहिला थोर पहिला थियो कि के छ अहिले?
खास गरी भन्ने हो भनेदेखि त अलिकति चहल पहल हुने, व्यापार बढ्ने भनेको यो हाम्रो चाडपर्व भनेको दसैँ, विशेष त दसैँ नै भनौँ न होइन, दसैँमै हो।
चाडपर्व।
तर योभन्दा अघिल्लो वर्ष पनि तपाईँको बाढीको कारणले गर्दाखेरि कतिपय राजमार्गहरू नै अवरुद्ध भए, त्यो बेला पनि हामीले खासै सोचे जति व्यापार गर्न सकिएन।
ठ्याक्क दसैँको बेला बाढी आयो होइन?
अब यसपालिको दसैँमा पनि अब एउटा यो आन्दोलनले चाहिँ छुट्टै रूप लिँदियो, त्यो कारणले गर्दा पनि खासै व्यवसाय चाहिँ हाम्रो फसाएको चाहिँ छैन, भएन, छैन,
भएन है, पहिलाको जस्तो भएन है। अहिले के चहलपहलै अलिक कम देखिएको हो कि के?
अलिक कम छ सर। अब हुन त कति मान्छेहरू 70-72 जना के अरे होइन, अब उहाँहरूको परिवारमा कति शोक मनाइरहनु भएको होला, कति भ्याली बाहिर जानुपर्ने मान्छेहरू यतै हुनुहुन्छ होला, अब त्यो भएको कारणले नै होला सायद। अपेक्षा गरौँ अब छुट्टै नयाँ सरकार गठन भएको छ होइन।
वर्ष दिनमा कतिवटा सबैभन्दा बढी बेचेको चाहिँ वर्षमा कतिसम्म बेच्नु भएको छ सर बिक्री वितरणको हिसाबले गाडीहरू?
हाम्रो त्यही हुन्छ सर, 150देखि 250 युनिटसम्म जान्छ।
ए
त्यो भनेको चाहिँ एभरेजमा 10-12वटा, 15वटा, 20वटा।
20वटा गाडी त्यो वर्षकै कि मासिक भन्नु खोज्नु भयो?
हजुर,
मासिक भयो, मासिक 15-20वटा गाडी बेचेर वार्षिक 250सम्म पनि बेच्नु भएको छ है।
मासिक त्यो वार्षिक। हजुर हजुर सर,
त्योभन्दा त नयाँ सोरुमभन्दा राम्रै गरिराख्नु भएको छ होइन? त्यो एक किसिमको विश्वसनीयता छ है। विश्वसनीयता कायम गर्न चाहिँ के के गर्नुहुन्छ नि तपाईँहरू चाहिँ?
मैले अघि नै हजुरलाई बताएँ।
250 भनेको त तपाईँ 250 भनेको चान्चुन गाडी होइन, हो कि होइन?
हजुर हजुर
वार्षिक 250वटा गाडी बेच्नु भनेको थोरै होइन नि त, भोल्युम ठुलो हो।
हजुर,
त्यसको लागि विश्वसनीयताको लागि चाहिँ तपाईँहरूको यहाँ एनएसमै आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ नि तपाईँलाई?
अब हजुरले हेर्न पनि सक्नुहुन्छ, हाम्रो पेजहरूमा पनि हेर्न सक्नुहुन्छ, गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी भनेर एउटा स्लोगन राखेका छौँ सर हामीले होइन। अब त्यही फलस्वरूप काम गरिरहेछौँ, सक्दो कोसिस गरिरहेछौँ सर, ग्राहकलाई चाहिँ चित्त बुझाएर पठाउने, किनभने ग्राहक भनेको एउटा हाम्रो भगवान् नै हुन्, उहाँहरूलाई खुसी पार्न सकियो भनेदेखि हाम्रो व्यवसाय टिक्छ, चल्छ।
ए नयाँ मान्छे आउने हुन्छ कि ग्राहकले थप ग्राहकहरू ल्याउने बढी हुन्छ कि तपाईँहरूको हकमा चाहिँ के हुन्छ त्यस्तो? अब आज एउटा ग्राहकले लानुभयो, भोलि पर्सि आफन्त साफन्त यताउता चिनेको इष्टमित्र साथीभाइ हुन्छ नि, ल्याउने फेरि किनाउने त्यस्तो बढी हुन्छ कि नयाँ नयाँ आउने बढी हुन्छ कि के हुन्छ?
हजुर हजुर, अघि सरले मसँग सोध्नु खोज्नु भएको थियो नि, जस्तो गुणस्तरीय कसरी दिन सक्नुहुन्छ भन्दा त्यही गुणस्तरीय दिएको कारणले गर्दा उहाँले के गर्नुहुन्छ भने त्यो ठाउँमा ठिक छ है, यो ठाउँमा जाँदा राम्रो छ भनेर चाहिँ उहाँहरूले सिफारिस गरिदिएपछि हामी आउनुहुन्छ। कतिपय अनलाइन हेरेर आउनुहुन्छ, कतिपय हाम्रो रिलेसनको आधारले आउनुहुन्छ होइन। अनि अब कतिपय चाहिँ तपाईँको इन्ट्री लेभलका चाहिँ कस्टमरहरू अलिक बढी हुनुहुन्छ, जस्तो कि केही समय सिक्ने, नयाँ गाडी किनेर तपाईँको सेकेन्ड ह्यान्डमा पठाउनु पऱ्यो भनेदेखि चाहिँ धेरै ठुलो घाटा लाग्ने भएको कारणले गर्दाखेरि सेकेन्ड ह्यान्डमा पहिला सुरुमा चाहिँ अलिकति पर्फेक्ट बन्ने, अनि त्यस पछाडि चाहिँ नयाँमा जान्छु भन्ने खालको ग्राहकहरू चाहिँ अलिक बढी हुनुहुन्छ।
ए हजुर।
अब यसलाई चाहिँ थप बनाउनलाई अहिले कति एक ठाउँमा मात्र, एक ठाउँमा छ होइन तपाईँहरूको?
हजुर,
यसलाई थप बनाउने केही सोच्नु भएको छ कि
तत्कालै चाहिँ छैन, भविष्यमा चाहिँ अब हामीले आउटलेटहरू खोल्ने भन्ने खालको चाहिँ प्लान चाहिँ गरिरहेछौँ।
अन्य ठाउँतिर खोल्ने यताउता त छैन? तपाईँसँग अब यो त खरिदको कुरा मात्र गऱ्यौँ अहिलेसम्म, कसैले बिक्री गर्न चाह्यो अथवा खरिद गर्न चाह्यो दुइटै गर्नुहुन्छ तपाईँहरू होइन? खरिद पनि गर्नुहुन्छ बिक्री पनि गर्नुहुन्छ होइन? त्यसो गर्दाखेरि तपाईँलाई सम्झिनु पऱ्यो भने कसरी सम्झिन्छ तपाईँहरूलाई एनएसलाई?
अब खरिद बिक्री मात्र होइन कि सट्टापट्टा पनि छ, त्यो पनि छ होइन।
ए सट्टापट्टा पनि हो? ए तेस्रो कुरा भयो होइन?
त्यसको लागि चाहिँ अब उहाँहरूले एनएस अटोमोबाइल्स प्राली भनेर एकचोटि फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, जस्तो हामी युट्युबमा पनि उपलब्ध छौँ होइन। त्यसै गरी लोकेसनको कुरा गर्नुहुन्छ भने सीतापाइला र कलङ्कीको बिचमा एउटा युद्ध कवच आर्मी ब्यारेक छ, त्यसको अपोजिट साइडमा हाम्रो एनएस अटोमोबाइल्स छ, यहाँ पनि आउन सक्नुहुन्छ।
तपाईँले चाहिँ यो कस्तो छ सर व्यवसायबाट? अब अहिले त हुन त अब अलिअलि निराशा पनि छ भन्नुभयो है, धेरै खुसी हुने बेलाको हुन्छ नि, कुनै बेला चाहिँ अत्याधिक बिक्री भएर हुन्छ 250 वार्षिक रूपमा जान्छ नै एभरेजमा भन्नुभयो होइन, 15-20वटा मासिक गइरा हुन्छ भन्नुभयो।
हजुर हजुर,
अनि त्यो कमाइको केही गर्दाखेरि कुनै बेला हुन्छ नि खुसी भएको हो भयो है भन्ने टाइपको चाहिँ त्यस्तो केही अनुभव छ कमाइको हिसाबले अलि माथि हुन्छ नि?
व्यवसाय गर्दाखेरि अब नेपालमा खासै उत्साहजनक चाहिँ त्यस्तो बिना छैन, र पनि त अब हामीले सिकेको सिपै यही छ, के गर्ने, कि त विदेश पलायन हुनु पऱ्यो, अब एउटा त हाम्रो उमेरले पनि नदिने भयो होइन, त्यसमाथि नि नेपालमै बसेर केही व्यवसाय गर्छु, यही ठाउँमा चाहिँ सस्टेन हुन्छु भन्ने मान्छेको लागि चाहिँ व्यवसाय गर्दाखेरि त्यति धेरै घाटा चाहिँ छैन।
नर्मल मान्छेले गर्न सक्ने यसको तरिकाहरू चाहिँ के के हो, उपाय कसरी गर्न सकिन्छ भन्ने कुराहरू कसैलाई रुचि हुन्छ नि गाडी सम्बन्धित, जसरी तपाईँलाई रुचि भएर यो गाडी सम्बन्धीमा आउनुभयो होइन, यो व्यवसाय गरिराख्नु भएको छ, त्यस्तै रुचि भएका मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
पहिलो कुरा त जे चिजमा पनि सिक्नु पऱ्यो सर। जस्तो हजुरलाई कुनै पनि एउटा चाहिँ गाडी चलाउन मन लाग्यो भने पहिला तपाईँले ड्राइभिङ सेन्टरमा गएर चाहिँ सिक्नु पऱ्यो नि त, चलाउनु त सिक्नु पऱ्यो नि त। त्यस्तै हो व्यवसाय पनि पहिला गर्छु भन्नको लागि चाहिँ केही समय चाहिँ सिक्नु पऱ्यो।
यसलाई चाहिँ के के सिक्नु पर्यो यसलाई चाहिँ अटोमोबाइल्सको यस्तै तपाईँहरू जस्तै गर्छौँ भनेर गाडी खरिद बिक्रीमै लाग्छौँ होइन?
अब नजानिकन गरियो भनेदेखि चाहिँ जस्तो मैले अघि भनेँ नि हजुरलाई, दुर्घटना भएका सवारी साधनहरू आइदिने, कहिलेकाहीँ बजार रेटभन्दा महँगो परिदिने। अब हाम्रो बजार फेरि अर्कै फरक किसिमको छ, कहिले घट्छ कहिले बढ्छ होइन, भन्नै सकिँदैन। जस्तो कि बजारमा सर्टेज भयो भने अलिकति महँगो, जस्तो विक्रेताले पनि यति पायो भने दिन्छु नभए दिन्न भन्ने खालको परिपाटी। मानिलिउँ कि यो वर्ष चाहिँ तपाईँको धेरै यो सोरुमहरू चाहिँ जल्यो, थापाथलीमा हजुरले देख्न सक्नुहुन्छ होइन। त्यो बिचमा उहाँहरूले नयाँ गाडी दिन सक्नु भएन। जस्तो क्लाइन्टले बेच्ने बेलामा के भनिदिनुहुन्छ भनेदेखि अब मेरो त कस्टिङ यति हो, यति पायो भने दिन्छु नभए दिन्न। त्यसको लागि कुनै एउटा मूल्य निर्धारण गरेको छैन होइन। अब कुनै राम्रो भयो भनेदेखि हामीले पनि दुई पैसा महँगो हालेर किनिदिनु पर्ने हुन्छ होइन। गाडीको सेकेन्ड ह्यान्डमा हजुरले कसरी बुझ्नुहोस् भनेदेखि नि अलिक बढी चलेका अनि तपाईँको अलि रफ गाडी भयो भने अलिक सस्तो पाइन्छ भनेदेखि, राम्रो गाडी भयो भनेदेखि अलिकति महँगो पनि तिर्नुपर्ने हुन्छ होइन। त्यो भनेर फेरि सोरुम बराबरको चाहिँ होइन। अब ब्रान्ड अनुसारले तपाईँको छुट्टै रेटहरू छ, कुनैको तपाईँको 40% होला, कुनैको 20% होला होइन। त्यसरी चाहिँ डिप्रिसिएट भएर हामीले किनिरहेको हुन्छौँ। यही नेपाली मार्केटमा चाहिँ के चलेको छ अब हामीलाई थाहा भएको अनुभवको हिसाबले चाहिँ हामीले त्यसरी लिएर चाहिँ बिक्री वितरण गर्छौँ।
बजारसँग नै अपडेट भइराख्नु पर्यो, बजारले के रुचाएको छ भन्ने कुरासँग मुख्य अपडेट भइराख्नु पर्यो होइन?
हो। अब यसको लागि चाहिँ नयाँ मान्छेले यो क्षेत्रमा आउँछु भन्नको लागि चाहिँ उहाँले पहिलो सुरुमा चाहिँ पूर्ण रूपमा चाहिँ ज्ञान हासिल गरेर अनि आउनु पर्यो।
कतिबाट यतिबाट गर्नुहोस् भन्ने सुझाव सल्लाह, जस्तै तपाईँले ट्याक्सी एउटा ट्याक्सीबाट सुरु गर्नुभयो, प्राइभेट गाडीहरूमा जानुभयो, त्यसपछि प्राइभेट गाडीमा एक दुईवटाबाट सुरु गर्नुभयो होइन, यतिबाट सुरु गर्नुहोस्, सानोबाट सानो ठुलो अथवा
अब अहिलेको सिनेरियो र तपाईँको त्यो बेलाको फरक छ होइन।
फरक।
अब अहिलेको मार्केट फरक छ। जस्तो अब त्यतिखेर हाम्रो यस्तो सोरुम थिएन होला, अलिक सानो थियो होला, एउटा सटरमा राखेर चाहिँ दुईवटा गाडी बाहिर राखिन्थ्यो होला। तर अहिले यस्तो छ भनेदेखि अब यसको लागि चाहिँ कुन तरिकाको चाहिँ व्यापार गर्छु भन्ने कुरा पहिला आफू एस्टिमेट गर्नु पऱ्यो होइन, त्यही अनुसारले हुन्छ सर।
तपाईँको मार्केट पोलिसी हुन्छ नि सर, तपाईँ अनलाइनबाट कतिको सक्रिय हुनुहुन्छ, के छ अनलाइनबाटहरू माग गर्ने तपाईँको अथवा अनलाइन हेरेरै आउनेहरू चाहिँ कतिको हुनुहुन्छ नि?
सोसियल मिडियाहरू त हामीले भरपुर प्रयोग गरेका छौँ। एउटा पाएको छुट सुविधा भनौँ, छुट त के भन्नु सर, अब हामीले पनि बुस्टिङ गर्दाखेरि चाहिँ पे गरेकै हुन्छौँ, त्यसमा पनि त तिर्नु पऱ्यो नि त, गरिरहेको।
यति गर्दा गर्दै यो प्रोग्रामहरू हामीले देखाउँदै देखाउँदै मान्छेहरूमा जिज्ञासा अब के हुनसक्छ भने सेकेन्ड ह्यान्ड होइन, सेकेन्ड ह्यान्ड अथवा सट्टाबट्टा गर्दाखेरि एउटा गाडीबाट चाहिँ कति फाइदा, कतिसम्म फाइदा हुन्छ भन्ने हुनसक्छ। एभरेज मार्जिन राख्ने हुन्छ नि, त्यस्तो पनि हुनसक्छ, हुन्छ कि भन्ने हुनसक्छ, जिज्ञासा हुनसक्छ मान्छेहरूलाई चाहिँ। त्यसमा चाहिँ के भन्नुहुन्छ नि?
अब सानो गाडीमा 20-25 हजार हुन्छ, कुनैमा ठुलोमा तपाईँको 50,000सम्म हुनसक्छ, हेरी हेरी।
50,000मा मात्र कारोबार गर्नुहुन्छ भन्दा त फेरि विश्वास नगर्न पनि सक्छन्। तपाईँहरू चाहिँ के आफ्नो आफ्नो पोलिसी हुन्छ भन्नु चाहिँ?
होइन, एभरेजमा हुने त्यही नै हो सर।
ए एभरेजमा होइन?
हजुर,
कति दिन बस्छ एउटा गाडी चाहिँ, कति दिनसम्म यति भन्ने हुन्छ कि के हुन्छ? यति भन्ने त हुँदैन नि होइन?
यति भन्ने हुँदैन सर, कहिलेकाहीँ आउन नपाइकन जान पनि सक्छ।
त्यो गए ठाउँमै गइसकेको हुन्छ बाटोमै होइन?
हजुर हजुर,
कहिलेकाहीँ धेरै समय राख्नुपर्ने हुनसक्छ।
कतिपय धेरै समय बस्न पनि सक्छ।
अहिले अत्याधिक रुचाइएको यही कियाहरू, निसानहरू होन्डाइको भन्नुभयो होइन?
हजुर,
यिनीहरू नै होइन? यसलाई हेरिराख्ने, तपाईँको एनएस अटोमोबाइल्स हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
अब एकचोटि आउनु होला सर, हामीलाई पनि सेवा गर्ने मौका दिनुहोस् होइन ग्राहकहरूलाई चाहिँ। अब हामीले सस्तो मूल्यदेखि तपाईँको बजेट अनुसारको चाहिँ सवारी साधनहरू चाहिँ उपलब्ध गराउँछौँ।
कम मार्जिनमा दिन्छौँ भन्ने पतिपय होइन?
कम मार्जिनमा पनि दिन्छौँ। हजुर हो।
कम मार्जिनमा पनि दिन्छौँ भन्ने भयो होइन तपाईँहरूको?
हजुर हजुर।
अन्तमा चाहिँ यो कार्यक्रम हेर्ने दर्शकहरूलाई अथवा तपाईँको एनएस अटोमोबाइल्सबाट चाहिँ के भन्नुहुन्छ सर? सुझाव सल्लाह?
पहिला त सही सरलाई म विजयादशमीको शुभकामना दिन चाहन्छु।
हजुर
साथै हाम्रो जति पनि हेरिरहनु भएको ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई आउँदै गरेको 2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको यो अवसरमा चाहिँ उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
त्यसै गरी सही सर, हजुरले आएर चाहिँ हाम्रो यो हामीसँग भएका स्टक सवारी साधनहरूको बारेमा जानकारी लिएर जस्तो हजुरले चाहिँ आफ्नो मिडिया मार्फत चाहिँ हाम्रो ग्राहकहरूलाई पुर्याइदिनु भएको छ, यसको लागि पनि व्यवसायी नेपाललाई चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हस्, धन्यवाद। तपाईँहरूलाई पनि विजयादशमी, शुभ दीपावली, छठ पर्वको शुभकामना एनएसलाई पनि।
हस्, thank you.
हजुर हस्, धन्यवाद।